उर्मिला, मैले हाम्रो मायाको छुट्टै संसार बनाउने सपना देखेको थिएँ, तर तैँले मेरो सपना चकनाचुर बनाइदिइस्। म तँदेखि धेरै टाढा जाँदैछु उर्मिला।
उर्मिला, के हेर्दैछिस् लुकेर? धने जिउँदैछ कि मरिसक्यो भनेर? आज धनेको यो अवस्था हुनुमा तेरो हात छ।
हामी छोरी मान्छेको जातै यस्तै हो छोरी, जन्मघर छोड्नै पर्छ। मलाई पनि त तेरो बासँग बिहे गरेर आउँदाखेरि यस्तै भएको थियो। खै अहिले यही घर प्यारो लाग्छ।
के को आफ्नो मान्छे? को आफ्नो मान्छे? होइन, तपाईँले भन्न खोजे के? जे कुरामा पनि मलाई मात्र प्याच्च भनेछ, मलाई मात्र प्याच्च भनेछ, म मात्र छु यो घरमा। जे जहाँ जान पर्ने जे गर्न पर्ने नि आमा म गएँ है, आमा म यहाँ हिँडेँ है भनेर भन्नु छ। अहिले आएर आफ्ना मान्छे भए भए मेरो गति यो हुन्थ्यो।
ए टोली, यो घरको खानतलासी गर्नुहोस्, जानुहोस्।
सर, माथि केही छ जस्तो सर।
ल हेत्तेरी केटाहरू, राम्रोसँग हेर्नु पर्दैन, भिरालो पो रहेछ।
तर सर त्यो बोरा हल्ल्या देख्दा त मैले त्यो भित्र मान्छे नै छ भनेर तपाईँलाई बोलाएको।
ल जाउँ टोली।
बासु, तँ चाहिँ कहाँ जानला नि फेरि? सरहरूको काम सरहरूले गर्नुहुन्छ, गर्न दे, तँ जानु पर्दैन, आइज।
बासुजी, आमाले ठिक भन्दै हुनुहुन्छ। अहिले तपाईँ जानु पर्दैन। के आवश्यक पऱ्यो भने तपाईँलाई हामी बोलाउँछौँ, त्यतिखेर आउनु होला। अहिले हामी जान्छौँ।
काकी, म पनि सरहरूसँगै जान्छु है।
ल बाबु ल। होइन ए बासु, यसरी पुलिस ग्वार गर्दै आएर हाम्रो घरभित्र छिरेका छन्, के हो भने यो किन छिरेका?
तपाईँलाई थाहा छ त आमा, धनेले विष खाएको कुरा।
अब धनेले विष खायो, उता दाने हरायो, हरायो त हरायो, खायो त खायो, अनि खानतलासी चाहिँ हाम्रो घरमा किन त?
धनेले विष खायो त खायो, दाने त हरायो हरायो। तपाईँले यस्तो भन्नु सुहाउँछ आमा? के भन्नुभएको? दाने काकाको घरमा प्रहरी पुग्दा त्यहाँको अवस्था के थियो तपाईँलाई थाहा छ? सबै सामानहरू छरपष्ट थिए, कोठाभरि रगत लतपतिएको थियो। कतै दाने काकालाई केही भयो कि भनेर प्रहरीले सारा गाउँभरि खोजतलासी सुरु गरेको छ। त्यही भएर हाम्रो घरमा पनि आएको हो।
यो सब त्यो प्रधानिया सन्तानको घमण्डले गर्दा भयो। उता धनेको त्यो हालत छ, बाउ चाहिँ बेपत्ता छ। हे भगवान, के हुन लाग्यो क्या गाउँमा?
सर।
कुमार सर, तपाईँ अहिले घर जानुहोस्। जबसम्म अपराधी पक्राउ पर्दैन तबसम्म तपाईँ यो गाउँ छोडेर कतै पनि नजानुहोस्।
हुन्छ सर, मैले गर्नुपर्ने साथ र सहयोग गर्न म तयार छु।
कुमार सर, के हुन्छ सर, जानुहोस्।
शान्ति भाउजू, के हुन लाग्यो हाम्रो गाउँमा? दाने काका पनि बेपत्ता हुनुहुन्छ अरे।
खै नानी, धने बाबु पनि अस्पतालमा त्यो अवस्थामा हुनुहुन्छ। दाने काका कहाँ हो के हो केही अत्तो पत्तो छैन। भगवान्ले पनि खै किन यस्तो गरिरहनु भएको छ? मलाई त दिक्क लागिसक्यो, केही कुरै बुझ्न सकिया छैन।
त्यो उर्मिला त धनेको जीवनमा सारी सातको दशा नै भएर आइछ नि भाउजू। त्यो प्रधानको खलकले धनेको परिवारले किन यतिसम्म गरे होला है?
भावीको लेखान्तमा जे लेखेको छ त्यो भोग्नै पर्दो रहेछ नानी। होस्, छोडिदिनु यो कुराहरू। नानी, मेरो त गाग्री पनि भरियो, म जान्छु है।
हस् भाउजू।
उर्मिला, होइन अघि नै चिया बसलाई छोरी भनेको अहिलेसम्म ल्याउँदिन त, के गरेर बसियो केटी? छिटो चिया लिएर आइज न।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
कति बेला आउनुभयो?
भर्खरै आएको।
चिसाउन बस्ला।
आमालाई दिएन, नआउनु तँलाई थाहा थियो र? मेरो भाग त चिया नै पकाएको छैन होला।
तपाईँलाई देखिहाल्यो अनि
ए बस, कहाँ जानु लागि भित्र?
ल त हजुर, बिहेको दिन नि नजिक आइसक्यो। हजुरको नि एउटा छोरी, मेरो पनि एउटा छोरा, बिहा त धुमधामसँग गर्नुपर्छ है हजुर।
भइहाल्छ नि हजुर, हामी पनि यहाँ हाम्रो तर्फबाट सबै तयारी गर्दै गर्छौँ, हजुरहरू पनि हजुरहरूको घरमा तयारी गर्दै गर्नु होला नि है।
ल हजुर, अहिले म लाग्छु।
हस्
बिस्तारै है हजुर।
हस् हस्। सुन्नुहोस् त हजुर, ऐन बाटोमा आउँदा एउटा कुरा सुनेको थिएँ, एउटा केटीको कारणले एउटा केटाले विष खाएछ। कुरो के रहेछ त हजुर?
हजुर, हामीले पनि त्यही सुनेको है कुमार?
हो आमा, होइन, त्यो हाम्रो गाउँको मान्छे होइन, थाहा भइहाल्थ्यो नि हाम्रो गाउँको भए।
त्यही त, हाम्रो गाउँको होइन हजुर, पल्लो गाउँतिरको होला, हामीले चिन्दैनौँ।
ए त्यस्तो केटीसँग त कसले बिहे गर्ला र होइन हजुर? ल म लागेँ है त।
हेर्नु आमा, धनीले विष खाएको कुरा गाउँले सबलाई थाहा भइसक्यो। यसैको कारणले गर्दा धनीले विष खाएको भन्ने कुरा थाहा भयो भने यो बिहे नहुन पनि सक्छ। यति राम्रो कुल घरानको केटालाई त्यसै उम्किन दिनुहुन्न। त्यसैले जति सक्दो छिटो यसको बिहे गरिदिनुपर्छ।
तैँले ठिक भनिस् कुमार, जति सक्दो चाँडो यसको बिहे गरिदिइहाल्नुपर्छ। फेरि ती गाउँलेहरू आएर हाम्रो विरुद्धमा लागेर बिहे भाँड्न पनि सक्छन्। त्यसैले सावधान भएर अगाडि बढ्नुपर्छ।
हेर उर्मिला, बिहेभन्दा अगाडि तैँले बिहे भान्ने कुनै पनि हरकत गरिस् भने म बिर्सिन्छु नि त मेरो बहिनी होस् भन्ने कुरा याद राख। त्यो फनक्क फन्केर गएकी छ, यसले जे पनि गर्न सक्छ, सम्झाउनु नि फेरि।
तँ पनि बिस्तारै भने हुन्छ नि, किन हप्काइ धप्काइ गर्छस्? धेरै दिन बस्दिने यो घरमा, अलि माया गरे हुन्न?
तालचिखेल मेडिकल फार्मा, तालचिखेल 14 ललितपुर, मात्र 5500मा सम्पूर्ण होल बडी चेकअप गर्ने उत्कृष्ट गन्तव्य। थप जानकारीको लागि 51 52 443 98 5 10 66 137मा सम्पर्क गर्नुहोस्।
बाबु, बाबु के भयो तँलाई? किन तर्सेको यसरी?
आमा, अरूलाई खनेको खाल्डोमा आफै परेला जस्तो छ।
के भएर बाबु त्यस्तो?
मुना, कता जान लाग्यो कि?
तल पसलसम्म जानु लागेको दिदी। दिदी, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा मुना?
धने दाइले विष खाएको बारेमा।
किन थाहा नहुनु, त्यो उर्मिलाको कारणले गर्दा खाएको हो नि। अस्ति त झन् एक थाल खुर्सानी पनि खुवाएर त्यो प्रधानका खलकले। धनेलाई केही तलमाथि भयो भने त प्रधानका सन्तानै जेल जाने भए।
शान्ति भाउजू, तपाईँ त कस्तो राम्रो हुनुहुन्छ नि। छ्या, नानी पनि म त्यस्तै राम्रो छु र भने हुनुहुन्छ नि भाउजू। अझ त्यहाँ माथि हजुर त पढे लेखे पनि हुनुहुन्छ।
जति पढे लेखे नि के गर्नु नानी, यी यसरी घाँस दाउरा गरेर हिँड्न परिरहेछ। भाउजू, आजकलको जमानामा पनि तपाईँ किन धोती चोलो लगाउनुहुन्छ? अहिलेको फेसनको लुगा लगाउनुहोस् न, कति राम्रो देखिनुहुन्छ।
बिचरा बासु दाइको स्कुलको जागिरले के नै पुग्छ र? बिहान बेलुका छाक तार्न त ढौढौ हुन्छ, अनि कसरी लाउनु फेसनको लुगा?
हो नि अञ्जना, बासु दाईको कमाइले त के नै पुग्छ र? आमालाई हेर्नु कि बुढीलाई हेर्नु?
त्यही त भन्या, मैना काकी गाउँभरि पैसा माग्दै हिँड्छिन्। बिचरा भाउजूको अलिअलि भएको इज्जत पनि जान्छ। एक वर्षदेखि यो भाउजूलाई यही धोती चोलो लगाएको मात्र देखेको छु। कमाइ भइदिएको भए धोती चोलो पायट टी सर्ट फेरि फेरि लगाउनुहुन्थ्यो नि।
मैले धोती लगाउँ कि प्यान्ट टी सर्ट लगाउँ कि वान पिसै लगाउँ, त्यो तपाईँहरूको मतलबको कुरा होइन। धेरै अर्काको घरमा चासो राखेको राम्रो हुँदैन।
कुमार, म एकछिन बासुको घरसम्म पुगेर आउँछु है।
फेरि किन जानु पर्यो बासुकोमा? के काम पर्यो?
के काम पर्न नि, ऋण उठाउनलाई नि। अब हामीसित पैसा छ भन्दैमा दिएको ऋण त माया मार्न सकिँदैन नि।
अब तपाईँ त्यसो भन्नुहुन्छ भने जानुहोस्, म रोक्दिनँ। तर बहिनीको बिहे नजिक आइसक्यो, झगडा गरेर चाहिँ आउने होइन नि।
ल ल गर्दिनँ, किन झगडा गर्नु? बरु उर्मिला भित्रै छे, कतै जाली हेर है त्यसलाई।
म यहाँ हुन्जेलसम्म न कोही मान्छे बाहिरबाट भित्र जान सक्छ, न त्यो उर्मिला भित्रबाट बाहिर जान सक्छ। जानुहोस्, तपाईँ चाहिँ छिटो गएर आउनुहोस्।
ल भने ल
बिहेको तयारी गर्नुपर्ने छ कि बाहिर जानु परेन म? तपाईँ आएर उर्मिलाको रेखदेख गरौँ न।
ल ल।
तपाईँको बिरामीलाई होस आएको छ, गएर भेट्न सक्नुहुन्छ।
धने, धने, तैँले मायाको लागि यतिसम्म गर्न सक्छस् भन्ने मैले सोचेको पनि थिएन। धने, अब सबै कुरा भुलेर तेरो बुढो बाउको बारेमा सोच्नुपर्छ।
सन्द्रे, मेरा बा कहाँ छन्? म बालाई भेट्न चाहन्छु।
अहिले यसलाई यसको बा घरमा छैनन् भन्ने कुरा यसले थाहा पायो भने झन् यसलाई गाह्रो हुन सक्छ। हे भगवान, के भन्ने होला त यसलाई?
सन्द्रे, के सोचेको?
के होइन, तेरा बा घरै छन्। हेर धने, तैँले विष खाएको कुरा तेरा बाले थाहा पाए भने तेरा बा मर्छन्। यसै त तेरा बा प्रेसर र मुटुको रोगी छन्। त्यसैले तैँले विष खाएको कुरा तेरा बालाई भनेका छैनौ। त अहिले आराम गर्दै गर, सबै कुरा बिस्तारै ठिक हुँदै जान्छ।
मैना, ए मैना, बासु होइन, कहाँ मरेछन् यिनीहरूको सन्तान? कोही पनि छैन त।
ए, तपाईँ आउनुभएछ, म भित्रतिरै थिएँ। बसौँ बसौँ।
म यहाँ बस्न आएकी होइन। तिमीहरूको सन्तानलाई अलिकति पनि लाज शरम भन्ने छैन?
त्यसरी किन रिसाउनुहुन्छ? हामीले के गर्यौँ र त्यस्तो?
ओहो, अझ के गरेको छ अरे? आफ्नो छोराको बिहेमा लगेको ऋण पनि बिर्स्यौ? त्यो चाहिँ तिर्नु पर्दैन? तिमीहरूको सन्तानलाई ऋण दिनु र कुकुरलाई हड्डी दिनु उस्तै उस्तै रहेछ, कहिले फिर्ता आउँदैन त।
यसरी मुटु नै बिच्ने गरी नभन्नु न प्रधानी आमा। हामीले हजुरसँग ऋण लिएको पनि हो, बेलामा तिर्न नसकेको पनि हो। हेर्नु न, बासुको एकजनाको कमाइले घर धान्दा धान्दै पैसा फिर्ता गर्न सकेनौँ। पैसा भएर पनि ऋण नतिरेको त होइन नि।
भयो भयो, धेरै नाटक गर्नु पर्दैन। ए शान्ति, अस्ति तिमी मेरो घरमा आउँदाखेरि तिम्रो लोग्नेलाई पैसा कुरा गर है भनेको होइन? कि तिमी पनि लोग्नेसँग पैसा कुरा नगरेपछि पैसै तिर्नु पर्दैन भनेर चुप्प लाएर बसेको हो कि क्या हो?
त्यस्तो होइन प्रधानी आमा, मैले उहाँलाई भनेको त थिएँ, तर
तर सर केही पनि होइन। सुन मैना, अनि शान्ति तिमी पनि सुन, अबको 7 दिनभित्रमा पैसा तिरेनौ भने तिमीहरूको गोठको वस्तु भाउ के छ सब उठाएर लान्छु नि मैले फेरि।
याद राख।
बिहेको लागि लिएको चाबो 50,000 ऋण अहिलेसम्म तिर्न नसक्नेले के खान छोराको बिहे गरिदिएको? कस्तो कङ्गालको घरमा बिहे गर्न पुगेछु नि। मुखमा पानीसम्म नपरेको बेला दुनियाँको भनाइ सुन्न परेछ। थुक्क मेरो कर्म। कस्तो चाहिँ घरमा परेछु नि भगवान्, मेरो त कर्मै फुटेर।
होइन, यो प्रधान नि किन मुरमुरिँदै हिँडे?
किन मुरमुरिनु नि? त्यो बासुले बिहेमा लगेको पैसा अहिलेसम्म फिर्ता गरेको छैन। आज पनि दिन्छ कि भनेर गएको, दिने त छाँटकाँटै छैन बा।
ए बासुकोमा ऋण उठाउन जानु भएको थियो, मसँग नि ऋण माग्न आएको थियो, मैले त दिइनँ। त्यो बासुको बुढी कम चण्डाली छ, मेरो बुहारीलाई कुटेर थलै पारिदिए। त्यसको सन्तानसँग कारोबार नगर्नु है।
थाहा छ थाहा छ, धेरै ज्ञान अर्ती बुद्धि दिइराख्नु पर्दैन।
अनि प्रधान नि धनेलाई होस आएर नि थाहा पाउनु भयो? त्यो धनेलाई त अस्पतालमा पनि हमला भयो रे। को होला त्यो ज्यानै लिन खोज्ने दुश्मन? पुलिसले थाहा पायो भने नराम्रोसित फस्छ।
ल ल भो, धेरै पतर पतर गरिराख्ने होइन, कता हिँडे हो हिँडे भइगयो नि, डिस्टर्ब गर्ने खालि।
यो प्रधानीको फुर्ती पनि कहिल्यै गएन।
ठाडो अझै तातै रहेछ।
बासु, त कहाँ गएर आएको यतिखेरसम्म?
कहाँ हुनु नि आमा? धनेको उपचारको लागि पैसा नपुगेर गाउँतिर खोज्न गएको थिएँ।
तँ चाहिँ नि धनीको उपचार गर्न ऋण खोज्दै हिँड गाउँभरि। आफ्नै बेमारीको ऋण तिर्न नसकेर प्रधानकी बुढी आएर मलाई भन्नु नभन्नु भनी तथा नाम सुनाएर गई।
सुनाइहाल्छन् नि अर्काको ऋण खाएर नतिरेपछि। 7 दिनभित्रमा ऋण तिरेन भने गाई बस्तु सबै उठाएर लान्छु भनेछन्। यही ताल हो भने गाई बस्तुको होइन, कुन दिन मान्छेको उठीबास लाग्छ।
तिनीहरूको सन्तानको पैसा तिर्दिन भनेको छु र घरमा आएर तथा नाम भन्नुपर्छ?
अब त्यो प्रधानको सन्तानको यस्तो गाली बेजती सहेर बस्नुभन्दा अब अरू त केही छैन। तेरो बाको एउटा चिनो त्यही तिलहरी छ, त्यो बेचेर ऋण तिर्दे बाबु।
पर्दैन आमा,
आमाले तिलरी बेचेर ऋण तिर भनेपछि तिमीलाई किन धेरै कुरा गर्नु पर्यो? त्यो थन्काएर राखेको चिज त हो नि, गएर चुप्पो लाएर बेचेर ऋण तिरे हुन्न?
तिमी चुप लाग शान्ति। आमा, तपाईँलाई बाले दिनुभएको चिनो त्यही एउटा तिलरी छ, त्यो बेचेर मलाई प्रधानको ऋण तिर्नु छैन।
बरु शान्ति, तिमीसँग भएको सुन बेचेर ऋण तिरौँ न, बरु म तिमीलाई पछि बनाइदिउँला।
भो भो पर्दैन, तिम्रो बाउको चिनो चाहिँ बेच्न नहुने रे। मेरो माइतबाट दिएको सामान चाहिँ तिमीलाई बेच्न पर्ने? बेचे बेचै हो।
भो बासु, जसरी पनि कर्जो टार्नु न हो। भोलि लगेर त्यो तिलहरी बेचेर तिनीहरूको ऋण तिर्दिहाल।
आमा, त्यो त तपाईँलाई बाले दिएको चिनो हो, त्यसलाई त कसरी बेच्नु?
चिनो भनेको त दिने मान्छेको सम्झनाको लागि राख्ने चिज हो। फेरि चिनो त्यसको राखिन्छ जसलाई बिर्सेको हुन्छ, जसलाई याद गरिरहन पर्छ। तेरा बा सधैँ मेरो मनमुटुमा हुनुहुन्छ। मैले एक रत्ती कुनै बेला पनि बिर्सेको छैन। हेर, लैजा त्यो तिलहरी, लैजा, बेच्दे, ऋण तिर्दे, शिर ठाडो गरेर बाँच्नुपर्छ। बेच्दे त्यसलाई। बासु, मैले तिलहरी जतनले साँचेर राखेको। मैले त्यो तिलहरी लाउँदा मेरो गला त उज्यालो देखिन्छ, तर शिर उज्यालो हुँदैन।
हेलो, ए हो र? हस् हजुर, भइहाल्छ नि। हुन्छ, म यता सबै बन्दोबस्त मिलाउँछु, चिन्तै नलिनु। हस्, नमस्कार। हस्।
कसको फोन बाबु? निकै खुसी देखिन्छस् त।
केटापट्टिबाट फोन आएको आमा,
ए किन गरेका छन्?
अब आउने शुक्रबार राम्रो साइज छ अरे, अनि त्यही साइजमा जन्ती लिएर आउँछौँ, तपाईँहरू सबै तयारी गर्नुहोस् भने। मैले पनि हुन्छ, तपाईँहरू पिरै नगर्नुहोस्, हामी सबै तयारी गर्छौँ, आउनुहोस् भनिदिएँ।
ए यही शुक्रबार यति चाँडै? अब केही तयारी पनि गरेको छैन, बुवा पनि घरमा हुनुहुन्न, किन हतारिएछन् त यति चाँडै?
तपाईँकी छोरी, मेरी बहिनी, प्रधान खानदानकी इज्जत, करोडौँकी एक केटी उम्केली भनेर होला नि आमा। तपाईँ पनि के कुरा गर्नुहुन्छ के?
त्यो पनि होला होला, हाम्रो छोरी पनि लाखौँमा एक छ, फेरि केटो पनि गजबकै रहेछ भने।
करोडौँमा एक भनिरहेको छु, तपाईँ लाखौँमा एक भन्नुहुन्छ। त्यो केटो चाहिँ बरु लाखौँमा एक होला, हाम्रो बहिनी त करोडौँमा एक हो नि।
जोडी त मिलेको छ है।
अब जोडी त मिलिरहेछ, यिनीहरूको जिन्दगी त्यसै गरी राम्रो भए त हुन्थ्यो, तर शुक्रबार नै भनेर किन हतारिए भन्ने कुरा चाहिँ बुझ्न सकिएन।
त्यही त।
ए चिया खा पनि भन्नुहुन्न, म त खुसियालीमा झनै बिग्रेछु।
अनि खा भनेर अहिले दिन्छु, अब त कुरैमा व्यस्त छस्,
चियर्स गरौँ नि त आमा छोरा एकचोटि, बहिनीको बिहे हुन लागेको छ। ल ल बुढीमा ल, तातै पो रहेछ त।
नजिस्की पल्ला।
आमा, यो के गर्नुभएको? खै दाउरा म छिर्छु।
दाउरो चिरिया देखिन के गरेको होला?
या नकराउनु क्या, ल्याउनु म छिर्छु दाउरा।
ए नचल न नचल, तैँले आज एक दिन गरिदिएर हुन्छ, किन नखरा पार्छस् त? यो मेरो भान्सा बाल्ने दाउरा, तेरो भान्सा बाल्ने के को त?
आमाले दाउरा चिरेर छोराले हेर्दाखेरि के भन्छ समाजले?
अनि भान्सा छुट्टै गर्दिनँ, आमालाई छुट्टै भान्सा गर भन्दाखेरि चाहिँ अप्ठ्यारो लाग्ने तँलाई? म सकुन्जेल गर्छु, नसके बेला जे होला होला, त जा आफ्नो काम गर।
तपाईँलाई के भन्नु के भन्नु।
केही नभन, आफ्नो काम गर्दा। आमाले गर्छ खान्छे भनेर झुक्किँदै राखेपछि जा जा आफ्नो काम गर, मलाई यहाँ नाटक नगर्दै।
हेलो, के रे धनी हरायो रे?
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। गोलढुङ्गा अर्किड एकाडेमीमा शैक्षिक सत्र 2081 का लागि प्ले ग्रुपदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। सम्पर्क नम्बर 014984250,